सर, यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय बिना त्यो पैसा खर्च गर्न मिल्थ्यो?
यो सबै राम्रा छन् एजेन्डाहरू। हार्दिक नगर प्रमुखलाई धन्यवाद छ। आज चाहिँ के छ भने बडो गणतन्त्रमय भएको महसुस भयो क्या, एजेन्डा राम्रो आयो। बैठकको अध्यक्षज्यू, प्रमुख प्रशासक, सम्पूर्ण मेयर सम्पूर्णलाई हार्दिक र पत्रकारज्यूहरूलाई केही छैन। यसमा एउटा मेरो छुटेका कुरा अघि एकको अध्यक्षले राख्नु भएको जस्तो हामीले बजेट 81-82को बजेट निर्धारण समितिमा सिलिङमा सबै छलफल गरेर कहाँ राख्ने कहाँ राख्ने अलिक डरायौँ क्या त्यतिखेर। नयाँ संरचना नयाँ यात्राको क्रममा कार्यपालिका सदस्य शीर्षकको 30 लाख रुपियाँ थियो। त्यो 30 लाख रुपियाँ र नगर प्रमुख कोष उपप्रमुख कोष छँदै थियो। यो पल्टको चाहिँ 81-82मा नयाँ संरचना नयाँ यात्राको क्रममा गणतन्त्रको युग अनुसार यात्रा गर्दा नगर भिजन कोष 5 करोड, मेयर साहबको उपमेयरको 3 करोड, अनि कार्यपालिकाको पनि 10-10 लाख माग्न त धेरै धेरै माग्नु भएको थियो, पैसो कम थियो। 10-10 लाख रुपियाँ तिनजनाको भनेर 30 लाख त्यो पैसो हरायो। माथि कुहिरोमा कहाँ उड्दा कता हरायो भन्ने खालको कुरा आएर यो 40 लाखभित्र यो पर्छ पर्दैन यति कुरा राख्यो हजुर। ल पर्छ पर्ने त साथी पर्छ।
मेयरज्यूले सजिलै भन्नुभयो यसपालि धेरै बाढी चल्यो, त्यसले गर्दाखेरि त्यतातिर खर्च गरियो भन्ने कुरा गरियो।
40 लाख छ नि, त्यहाँ त्यो वडाको पैसा पर्दैन।
त्यो वार्डमा पनि त छुटेको थियो होला नि त, वडा पूर्वाधार बजेट भनेर जुन एक वडा एक पूर्वाधार, त्यो छुटेको बजेट त्यसैमा प्रयोग गर्नु पर्थ्यो।
अरू बाँकी वडाको रकम राख्ने भने यस
तर जहाँ बाढी पहिरो गएकै छैन, क्षति भएको छैन, त्यो वडाको चाहिँ बजेट चलाइयो। वास्तवमा त्यो अलिकति सोच्नु पर्थ्यो किन त्यो खर्च गरिँदाखेरि चाहिँ वास्तवमा त्यो वडामा पनि थियो त्यो कुरो, एक वडा एक पूर्वाधार बजेट, त्यसलाई चाहिँ प्रयोग गरिनु पर्थ्यो।
पर्छ भने
तर यहाँ चाहिँ अन्य वडाको पनि लग्यो।
नगर वडाको यो भिजन कोष 5 करोड छ नि, त्यहाँ पर्छ
जस्तै धरान 19को समस्या भयो, एक वडा एक पूर्वाधार चाहिँ भनेर बजेट विनियोजन गरियो, 10 लाख पाउने बेलामा छैन।
वडाको पर्दैन।
वास्तवमा यो चाहिँ एकताल सोधिनु पर्थ्यो वडाका जनप्रतिनिधिहरूलाई के छ भनेर सोधिएन। नगर प्रमुखले आफै चाहिँ तजबिज प्रयोग गरेर त्यो बजेट खर्च गरियो। अब हामीले वडाले के जनतालाई के भन्ने, हाम्रो मेयर साहबले गर्दाखेरि गयो भन्नु या के छ, तर्क दिनु पर्यो कि त विषय वार्डमा चाहिँ छुट्याएको थियो, एक वडा एक पूर्वाधार भनेर बजेट छुट्याएकै हो, त्यसलाई सही ढङ्गले त्यही प्रयोग गर्दा हुन्थ्यो, या त डबल तेरो चाहिँ ऊ भयो। अब यसले गर्दाखेरि अलिकति सोचेर विवेक पुऱ्याएर काम गरेको भए आज यो अवस्था आउने थिएन। कति 6-7वटा वडाले पाएन, जबकि त्यो वडाकोमा चाहिँ बाढो पहिरो के पनि गएको छैन। छुटेको बजेटलाई त्यसमा प्रयोग विपदमा प्रयोग गरेको भए आज यो स्थिति आउने थिएन। के छ मेयरज्यूको जवाब चाहिँ?
वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्याध्यक्षहरू, सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रज्यूहरू, म अहिले यहाँ अलिकति मैले बुझ्न खोजेको कुरा के हो भने हामीले रातो किताबबाट बजेटिङ पास गऱ्यौँ, बजेट पास भयो। पास भइसकेपछि यो आर्थिक वर्षमा कुन बेला कहिले कार्यपालिकामा बसेर चाहिँ हामीले एक वडाको एक पूर्वाधार चाहिँ योजनालाई मेटाएर अरू ठाउँमा बजेट खर्च गर्ने निर्णय गऱ्यौँ? मलाई त गरे जस्तो लाग्दैन त मेयर साहब। अनि निर्णय बिना कसरी प्रयोग भयो? अनि विपद भयो, नगरपालिकाकै विपद हो, त्यो सबै वडाले मनन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। विपद भएपछि वडाका अरू काम छोडेर पनि विपदलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर निर्णय त हुनु पर्यो होला नि मेयर साहब। किन हाम्रो काम अधिकार कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नुहुँदैछ मेयर साहब? पटक पटक हुँदैछ। यो गर्नु हुँदैन भन्या होइन, गर्नुपर्छ, तर निर्णय किन गरिएन? कार्यपालिकामा त्यो एजेन्डा किन ल्याइएन? अहिले सकिसकेपछि यो के हो? यो डम्फु बजाए जस्तो डङ डङ, यो ठिक लागेन मेयर साहब। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय बिना त्यो पैसा खर्च गर्न मिल्थ्यो? मिल्थ्यो कि मिल्दैन थियो मेयर साहब?
भनेको हामीलाई चाहिन्छ हैन। विपद व्यवस्थापन गर्नु पनि हाम्रो फेरि कार्यक्षेत्रभित्र पर्छ।
विपद व्यवस्थापन गरिरहँदा तपाईँको उत्तर दिन्छु म। विपद व्यवस्थापन गरिरहँदाखेरि हामीसँग विपदजन्य तपाईँको जुन आपद विपद जुन आउँछ त्यसको लागि छुट्याएको कोष चाहिँ पर्याप्त नहुँदाखेरि हामीले चाहिँ नि स्रोतहरू यताउता कताबाट गर्न सकिन्छ भनेर तानतुन गर्नुपर्ने बाध्यताहरू आउँछ। यो चिज हो। र अर्को कुरा चाहिँ अब यो एक वडा एक पूर्वाधारलाई किन नगर प्रमुखले आफैले चलायो भन्ने खालको तपाईँको मूलभूत गुनासो, त्यसमा चाहिँ मैले यहाँलाई फेरि पनि भने कारण नम्बर 2 टेक्निकल समस्या पहिला के थियो भने हाम्रो बजेट बनाउँदाखेरि त्यसलाई तपाईँले लमसममा राख्नु भएको थियो होइन, त्यसलाई यो वडालाई यति यति भनेको भए त्यहाँ तपाईँको चाहिँ रकमान्तरको कुराहरू केहरू हुन्थ्यो, त्यो लमसममा राख्नु नहुने थियो। त्यसले गर्दाखेरि हामीले हाम्रो कामहरू मैले यहाँलाई बारम्बार भनिराखेको के छु भने तपाईँहरूले गर्नुपर्ने कुराहरू चुस्त दुरुस्त गर्नुभयो भने होइन त्यसमा मैले बोल्नुपर्ने ठाउँ हुँदैन। तर त्यो चुस्त दुरुस्त नभइदिँदाखेरि चाहिँ त्यो चाहिँ लास्टमा म कहाँ आउँछ, अनि प्रेसर म कहाँ आउँछ, माग म कहाँ आउँछ, अनि मैले चाहिँ ल है भनेर चाहिँ त्यतिखेर विपद टाल्नुपर्ने, पब्लिकलाई बचाउनु पर्ने, बस्ती बचाउनु पर्ने, भूगोल बचाउनु पर्ने, बाटो बचाउनु पर्ने बाध्यताहरू आउँछ। त्यो चिज मात्रै हो, त्यो त्यति हो कुरा। त्यसमा हामीले त्यो विपदजन्य त्यो एक वडा एक पूर्वाधारको पैसा कहाँ लगेर चाहिँ प्रयोग भएको छ भन्ने पनि लेखा कहाँ जानुभयो भने तपाईँहरूको चित्त बुझ्छ होइन। त्यसलाई अनावश्यक कुरामा हामीले लगाएको छैनौँ। भौतिक सम्पत्ति जोगाउने होइन, कहीँ कतै बाटो जोगाउने, कहीँ कतै बस्ती जोगाउने, कहीँ कतै कसैको पब्लिकको चाहिँ नि होइन ऊ हुँदै गरेकोलाई चाहिँ हामीले उद्धार गर्ने भन्ने खालको कुराहरूमा नै हाम्रो खर्च भएको म जानकारी गराउँदछु।
यो विषयमा एउटा सानो शीर्षकहरूको बजेट बन्ने गर्दा गर्दाखेरि मेयर कोष, उपमेयर कोष लगायत मेयर भिजन, उपमेयर भिजन, विभिन्न समितिहरूको बजेट बन्ने क्रममा भौतिक तथा पूर्वाधार विकास समितिको बजेट बन्दाखेरि भौतिक पूर्वाधार यति वडा, एक वडा वडादार यति भनेर मोटो रूपमा बजेट टुङ्ग्याएको हो। तर यो एक वडा एक पूर्वाधारको विषयमा चाहिँ यो चाहिँ अघिल्लो सालदेखि नै कन्टिन्यू भइरहेको जुन एउटा हामीले सूत्र हामीसँग थियो, त्यो सूत्रलाई पालना गरेर लाने भनेर चाहिँ महाशाखा प्रमुख लगायत समितिसँग एउटा निर्णय भएको थियो। त्यो निर्णयलाई पालना गर्ने क्रममा कसरी चाहिँ आदि वडाहरूले चाहिँ योजना कार्यान्वयनमा लानुभयो, त्यो पनि नहुनुपर्ने थियो नि त। गोलमोटोल एउटै शीर्षकमा भएको भए त अरू वडाहरूले चाहिँ त्यो शीर्षक अनुसार उहाँले बजेट खर्च गर्नु पाउनुभयो र बाँकी भएको वडाहरूले चाहिँ नपाउनुको कारण के हो? यो एउटा प्रश्न चाहिँ उठ्छ तपाईँलाई, किनभने उहाँहरूले चाहिँ बजेटको सिलिङ लेखिएको हुनाले कार्यक्रम लेखिएको हुनाले पाउँछ भने तपाईँहरूले जुन अलिक तर्क दिइरहनु भएको छ भनेपछि उहाँले पनि त शीर्षक राखेर त पाउनुभयो होला, त्यतिकै त पाउनु भएन होला। तर हामीले पनि समितिको निर्णय गर्दाखेरि चाहिँ गत सालको जुन हामीले सूत्र अप्नाएको थियौँ, धरान वडामा 20वटा वडा पालिका मध्ये अलिक विकटको वडा जस्तै 4, 20, 5 लगायतको वडा 10 लाख रुपियाँ, 16, 17 लाख 10 लाख रुपियाँ, नगरभित्रको वडालाई सानो वडालाई 5.5 लाख रुपियाँ, त्योभन्दा 8 नम्बर वार्ड 9 नम्बर वार्ड एरियालाई हामीले 8 लाख रुपियाँ, 7 लाख रुपियाँको तर्फले हामीले एउटा सूत्र बनाएको थियौँ। त्यो सूत्र अनुसार नै हामी निर्वाचित भएर 79 सालमा निर्वाचित भएर आइसकेपछि त्यही सूत्रको आधारमा हामीले एक वडा एक पूर्वाधार कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामी तेस्रो वर्षमा हामीले सञ्चालन गरिरहेको अवस्था हो। तर विगतको अवस्थामा यो सुमधुर ढङ्गले सञ्चालन भयो होला। तपाईँले भन्नुभएको जस्तै यो साल विपद आयो, विपद आइरह्यो, हामी मान्छौँ। तर तपाईँले जुन ढङ्गले भन्नुभयो त्यो चाहिँ गोलमोटोल ढङ्गले चाहिँ एउटै शीर्षकमा राखेर चाहिँ खर्च गर्ने अधिकार तपाईँलाई छ भन्ने जुन खालको तर्क राख्नुभयो त्यसमा चाहिँ म विमति राख्दैछु। किनभने कार्यपालिका बजेट पूर्वाधार समिति हुँदै हुँदै विकास समिति हुँदै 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 नगरसभाले रकम त्यो छुट्याएको शीर्षकलाई चाहिँ तपाईँको एउटै एकल निर्णयले चाहिँ गरेको जस्तो यहाँ देखिन आउँछ। तर विगत विपदमा लाउनु भएको कुराले तपाईँलाई एउटा त्यो हामीले मान्छौँ, तर त्यसले नियम ढङ्गले तपाईँले यो वडाको एक पूर्वाधार कार्यक्रम चाहिँ विपद शीर्षकमा जसरी यहाँ रकमान्तरको कुरा आयो त्यसरी नै तपाईँ रकमान्तरण गरेर लान्छु भनेको हामी कार्यपालिका सदस्य मान्दैनथ्यौँ होला। विपदमा लान खर्च गर्न हामी अवश्य मान्थ्यौँ होला, किनभने हामी पनि जनता हो, हामी पनि निर्वाचित भएर आएको, हामी धराने नै हो। यो हिसाबमा चाहिँ अलिकति यो चाहिँ त्रुटिपूर्ण नै भयो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सच्याउने ठाउँ छ भने मेरो साथ तपाईँले सच्याइदिनु पऱ्यो। धन्यवाद।
कारणले के अरे मैले चाहिँ ग्रामीण वडा पूर्वाधार भनेर भनेको थिएँ, त्यतिखेर पनि बस हाम्रो थुप्रो भयो, ग्रामीण वडा अरू चाहिँ वडा होइन भन्ने पनि कुराहरू भयो होइन। ग्रामीण वडामा चाहिँ धेरै पूर्वाधार दिउँ न त भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि अब यो एक वडा एक पूर्वाधारमा चाहिँ यहाँहरूले होइन अङ्कै तोकेर डिभिजन गर्नुहोस्, डिभाइड गरिसकेपछि त्यसलाई चलाउन मिलेन, नत्र भने चाहिँ अब त्यो त्यस्तै हुँदो रहेछ कि। यो यति गरौँ र यो कुरालाई हामी सबैले, तपाईँहरूले पनि एउटा लेसनको रूपमा र मैले पनि एउटा लेसनको रूपमा होइन, साझा रूपमा चाहिँ यसलाई लिउँ। र यो 3 नम्बरको के अरे तपाईँको
होइन, मेयर साहबको भनाइअनुसारै नि तपाईँले भन्नुभएको तपाईँको नजरमा ठिक होला, तर यो रकमान्तर शीर्षक ल्याउनुलाई नै अहिले गलत जस्तो तपाईँले प्रमाणीकरण गर्नुहुँदैछ। तपाईँले एकमुष्ट राखेको पैसा
हो, त्यसो भने नगरौँ त। कुन चाहिँ
एक वडा एक पूर्वाधारको पैसा चलाएपछि चलाउनु भन्ने आपत्ति होइन है मेयर साहब, त्यसको सिस्टममा चलेन हामी, किनभने विपद समिति हामीसँग छैन, पूर्वाधार समिति हामीसँग छैन। विपद समितिको कहिले बैठक बसेर यहाँको शीर्षक पूर्वाधार समितिको बैठक बसेर यो शीर्षकबाट दिउँ भनेर कहिले निर्णय गरियो?
कस्तो भन्नाले तपाईँले भन्नुभएको मैले पुरै बुझिनँ हौ।
विपद समिति भन्थ्यो।
विपद समिति छ हामीसँग, त्यसको संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हो हो,
विपद समितिसँग फलानु शीर्षकको चाहिँ पैसा चलाऊँ भनेर बैठक बसेको छ मेयर साहब?
विपद भनेको त्यो समितिलाई सोधेर आउँदैन के अरे, होइन?
11
समितिलाई सोधेर विपद आउँदैन, अनि मैले काम गर्नुपर्ने छ होइन?
विपद आएन, होइन होइन, नगरको विपद वन वातावरण उहाँ हुनुहुन्छ समितिको, तर विपद समिति नगरको होल विपद समिति भनेको नगर प्रमुखकै संयोजकमा हुन्छ, त्यसमा स्वास्थ्य, शिक्षा, सामाजिक भए जति वातावरण सबै मिलेर एउटा समिति बनिएको हुन्छ।
विपदले सोधेर त हामी नआइज भन्ने निर्णय गर्थ्यौँ।
त्यो समितिको बैठक कहाँ बस्यो त मेयर साहब? विपद आयो, विपद भयो,
विपद आयो, विपद भयो, काम गर्नु पर्यो, काम गर्यो,
भयो, तर समितिले बैठक कहिले बस्यो?
त्यतिखेर भ्याएर समितिले धावा धावा गर्नुपर्ने भयो काम, होइन?
पछाडि यो अहिले सुन्नु न, भदौ असोजको कुरा चैतसम्म नभ्याउने कस्तो समिति बन्यो त मेयर साहब?
अब तपाईँलाई मैले एउटा कुरा भन्छु कि सदस्यज्यू, एउटा कुरा म तपाईँलाई भन्छु होइन, निर्णय गर्न सकिँदैन, त्यो पछि अनुमोदन गर्ने काम हो।
हामीसँग बस्न नसक्ने समिति कसरी बनायौँ त हामीले मेयर साहब?
विपदलाई टार्नु, मान्छेलाई तत्काल बचाउनु, बस्तीलाई बचाउनु, सहरलाई बचाउनु, नगरवासीको ज्यान बचाउनु ठुलो कुरो हो। त्यसपछि कागज भनेको पछि बनाउने कुरा हो, होइन?
पछि चैतसम्म यत्रो 6 महिना 7 महिनासम्म किन बनाइयो
अब त्यो हुँदैन, त्यो हुँदैन। विपदको समितिमा बैठक बसेर अनि त्यहाँदेखि अब यो दिन पानी पर्दैछ, यो दिन बाढी जाँदैछ भनेर हामी गर्दैनौँ। त्यो त्यसरी नै आउँछ, त्यसरी नै टर्दै जान्छ। त्यो तपाईँको चाहिँ विपद
यो त मेयर साहब तपाईँले कार्यपालिका सदस्यहरूलाई जाना जानी हेपेको, जानी जानी हो मेयर साहब।
जाना जानी हेपेको होइन, विपद भनेकै त्यस्तो हो, विपद भनेकै त्यस्तो हो। त तपाईँले समितिको बैठक बसिराखेर यो विपदले पर्खिन्छ र हामीलाई, त्यतिखेर काम गर्नुपर्ने हुन्छ, त्यतिखेर काम गर्नुपर्ने हुन्छ।
रकमान्तरण गर्नुको अर्थ के देखियो त मेयर साहब? अहिले
त्यतिखेर जाली माग्न आउँछ, ढुङ्गा माग्न आउँछ, डोजर माग्न आउँछ, त्यतिखेर डोजर लिएर खोला खोला कुदेका छौँ हामी। त्यो हेर्नुहोस् न तपाईँहरूले,
सिस्टमलाई जानु पर्दैन मेयर साहब, यो उल्लङ्घन प्रत्येकचोटिको उल्लङ्घन किन गर्नुहुन्छ मेयर साहब?
सिस्टमलाई गइराख्दाखेरि त उता जनताको घर जग्गा के अरे तपाईँको चाहिँ बगाइसक्छ, अनि के गर्ने सिस्टममा?
यो हामी मान्ने छैन मेयर साहब, यसरी गर्नु मिल्दैन।
त्यसले गर्दाखेरि मैले भन्दैछु, विपदका कुराहरूमा पहिला हामी काम गर्छौँ, पहिला काम गर्छौँ, काम गरिसकेपछि त्यो कामलाई अनुमोदन गर्नुपर्छ विपदमा, क्या त्यसै जाने हो नि।
एउटा सिस्टम प्रक्रियामा नगरपालिका हिँड्नुपर्छ मेयर साहब। तपाईँले आफ्नो खुसीले चल्छ भने किन कार्यपालिका अनुमोदन चाहिँ कहिले गर्नु पर्यो? रकम भुक्तानी भयो, अनुमोदन कहिले भयो विपद समितिमा र यो भुक्तानी भयो?
त्यो त अनुमोदन गर्नुपर्छ। त्यहाँ भुक्तानी गर्नका लागि मैले तपाईँको इजाजत लिनुपर्ने
अनि विपद समितिले निर्णय नगरिकन भुक्तानी कसरी भयो? प्रश्न दह्रो छ है मेयर साहब, यो कसरी हुँदैन?
कसरी हुँदैन, हुँदैन। भुक्तानी भयो, भइसक्यो, काम भइसक्यो, काम भइसक्यो।
यस्तो कानुनी पाटो हेऱ्यो भने त भोलि समस्या हुन्छ नि मेयर साहब।
यो जे पनि कम्प्लिकेटेड नबनाउनुहोस् न तपाईँले।
तपाईँले जे पनि गर्नुहुन्छ
भोलि अप्ठ्यारोमा परिन्छ।
भोलि अप्ठ्यारोमा परिन्छ मेयर साहब।
पर्दाखेरि त अप्ठ्यारोमा जे पनि अप्ठ्यारै पर्दो रहेछ के अरे, सजिलो बनाउँ न हामीले, त्यो हो होइन। त्यो वडाको तपाईँको चाहिँ एक वडा एक पूर्वाधारको पैसा पनि विराटनगरमा इटहरीमा त दिएको होइन होला नि त तोक लगाएर। तपाईँहरू माझकै कोही अध्यक्षज्यूहरू आउनुभयो होला होइन।
होइन, तपाईँले दिनु भएन, दिनुभयो, खर्च गर्नुभयो भएन भन्ने कुराको होइन सर, एउटा कानुनी पाटोको प्रक्रियामा त जानु पर्यो नि त, कानुनी पाटो मान्नु परेन।
अनि एउटा सद्भावको कुरा पनि हुन्छ, आवश्यकताको कुरा पनि हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गरौँ र 3 नम्बरमा जाउँ हामी। 3 नम्बर के गरौँ त? सिधा सिधी कुरा मेरो त गर्ने भने गरौँ, नत्र रकमान्तर सकमान्तर नगरौँ, छैन पैसा भन्दै
भइसक्यो सर, पास। रकमान्तरण गर्ने नि वार्डको बिजोग भइसकेको छ, नगर्ने हो।
त्यही त हामी गरेर भोट।
त्यसो भने अनुमोदन गरौँ होइन।
संयोजकले बैठक फेरि बस्नु भन्नुहुँदैछ, कसरी हामीले पास गर्ने?
वार्डको यताको उता सार्नु दुनियाँ गर्नुपर्ने।
बैठक मैले भने त कतिचोटि तपाईँहरू बैठक बस्नुहुन्छ है, अस्ति बसेर आइसक्नु पर्ने होइन र अहिले त। अब बैठक बसेर निर्णय त आयो त, एउटा चाहिँ आएको छ है। नगर प्रमुखले भनेको कुरा पनि गर्ने, वडाहरूले भनेको कुरा पनि गर्ने, महाशाखाबाट आएको पनि सबै अनुमोदन गर्ने भनेर उहाँले अहिले भर्खर बोल्नु भयो होइन र?
यो सब अलिकति राख्नु पऱ्यो यो विषयमा।
यो 3 नम्बर पास गरेर।
ठिक छ, अनि हो त्यसो गरौँ न, सबैको काम हुने गरी गरौँ। अब जे पनि नगर्नु पनि भन्नु भने तपाईँहरू।